नमस्ते, म चाहिँ आज यो के भन्न आँटेको छु भने, यो टिकटक छ नि, हाम्रो टिकटकमा हाम्रो नेपाली दिदीबहिनीलाई जसले गाली गर्छ, नराम्रो कुरा भन्छ है, दिदीबहिनीलाई म के भन्न चाहन्छु भने, मेरो जसले नराम्रो गाली गर्यो जे भने पनि उसलाई ब्लक गर्नुहोस्, अनफलो गर्नुहोस् है। तर आफूलाई गरेको नराम्रो म्यासेज चाहिँ अगाडि फ्रन्ट लिएर दुनियाँको अगाडि बेइज्जत हुने काम नगर्नुहोस् क्या। किनभने त्यो म्यासेज चाहिँ तपाईँलाई मात्रै इफेक्ट गरेको हुन्छ भने त्यो म्यासेज तपाईँलाई देखेपछि तपाईँलाई सम्पूर्ण हामी नेपालीले हेर्ने अथवा विश्वले तपाईँलाई हेरिरहेको हुन्छ, तपाईँलाई नराम्रो सोच्ने गर्छ। किनकि त्यो म्यासेज यस्तो गन्दा म्यासेज गरेको हुन्छ नि, त्यो म्यासेज जब तपाईँ अगाडि ल्याउनुहुन्छ नि, त्यो तपाईँ मात्रै होइन, सम्पूर्ण चेलीबेटीकै नाममा बेइज्जत हुन्छ क्या। त्यो कारणले गर्दा म तपाईँलाई के भन्छु भने, आफ्नो इज्जत बचाउनु भने त्यो म्यासेजहरू चाहिँ हाइड गरेर राख्नु होला, आफू मात्रै हेर्नु होला, दुनियाँ पब्लिस नगर्नु होला। त्यो तपाईँले पब्लिस गरेर तपाईँले के सोच्नुहुन्छ, आफूले आफूलाई राम्रो सोच्नुहुन्छ? त्यो कदापि हुँदैन। त्यो म्यासेज तपाईँले जुन ल्याउनुहुन्छ नि अगाडि, त्यो म्यासेज तपाईँलाई तपाईँको क्यारेक्टर देखाइन्छ क्या। त्यो कारणले गर्दा तपाईँ त्यो म्यासेज नगर्नुहोस्, आफू जस्तो छु त्यस्तै रहनुहोस्, भित्र पढ्नुहोस् अथवा ब्लक गर्नुहोस् मान्छेलाई। म यति नै भन्न चाहन्छु।